रावा बामदिल बादस्कुमा 2050 सालमा जन्मिएका विक्रम राई 2081 फागुन 17 गते यो धरतीबाट बिदा हुनुभएको छ। हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा, कलाकार, कवि जन्मिन्छन् र अमर हुन्छन्। सङ्गीतकार सङ्घ नेपालले सधैँभरि यही भन्छ, हरेक जीव जन्मन्छन् र मर्छन्, तर स्रष्टा कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। आज अमर स्रष्टा, सङ्गीतकार, गायक, गीतकार विक्रम राई आफ्नो पार्थिव शरीर यहाँ छोडेर यस धरतीबाट बिदा हुनुभएको छ। म आफू स्वयं पनि खोटाङमा जन्मिएको र विक्रम पनि खोटाङमै जन्मिएका हाम्रा प्रिय भाइ हुन्। हामी विक्रम राईलाई आज यो क्षणमा गुमाउँदै गर्दाखेरि नेपाली सिङ्गो साङ्गीतिक आकाश नै स्तब्ध भएको छ। हामी खोटाङ कलाकार समाजका साथीहरू स्तब्ध भएका छौँ। के गर्ने? खोटाङका लागि सबैभन्दा बढी खोटाङे गीतहरूमा सङ्गीत गर्ने सङ्गीतकार विक्रम राई भाइ नै छन् र त्यही गीत आज हामीले गुनगुनाउँदैछौँ पनि। हामी अरू केही गर्न सक्दैनौँ। हामीले यो धरती छोडेर जाँदा अरू केही नगरे पनि हामीले सिर्जना गरेका हाम्रा सिर्जनाहरू गाउँदै गाउँदै यो धरतीबाट बिदा हुन पाइयोस् भन्ने हामी स्रष्टाहरूले नै सोच्यौँ, हामी कलाकारहरूले नै सोच्यौँ र सङ्गीतकार सङ्घ नेपालले नै सोच्यो र सङ्गीतकार अमर गुरुङका पालादेखि हामीले स्रष्टाहरू यो धरतीबाट बिदाई हुँदा गर्दाखेरि उहाँका सिर्जनाहरू गाउँदै हामी उहाँलाई बिदा गर्न चाहन्छौँ र बिदा गर्छौँ। हामीलाई नेपाल सरकारले के कति सम्झन्छ, हामी नेपाली स्रष्टा कलाकारहरूलाई के कति सम्झन्छ। आज हामीले राष्ट्रिय झन्डा उडाउनका लागि संस्कृति मन्त्रीलाई पनि खबर गरेका थियौँ, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। हामी नेपाल बाहिर हुनुभएको खबर अहिले प्राप्त भइरहेको छ। तर हाम्रा खोटाङकै सङ्घीय सांसद रामकुमार राई पासाङ यहाँ हुनुहुन्छ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपति ज्यूबाट राष्ट्रिय झन्डा अर्पण गरिदिनका लागि म माननीय रामकुमार राई पासाङ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपतिज्यूलाई म अगाडि निम्त्याउँछु। सङ्गीतकार सङ्घको झन्डा सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटा र महासचिव बसन्त सापकोटालाई सङ्गीतकार सङ्घको झन्डा अर्पण गर्न र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अष्ट लामाज्यूलाई यो झन्डा उडाइदिनु हुनका निम्ति म वरिष्ठ उपाध्यक्ष अष्ट लामालाई, सङ्गीतकार सङ्घका अध्यक्ष चेतन सापकोटालाई, पूर्व अध्यक्ष शान्तिराम राईलाई, महासचिव बसन्त सापकोटालाई म अनुरोध गर्दछु।